दाल भात पका, उसलाई सुक्खा बना।
तम्ले पकाएर खुवाउनु पर्यो नि त छोरीलाई।
कहाँ मेरो हातले त हुँदैन खाना हुन।
होइन नि त, माइती गरेर आएपछि छोरीलाई पकाइ पुकाइ खुवाउनु पर्यो नि त बुवाले।
मेरो हातले त केही पनि हुन्न खुवाउने कुरा।
हेलो गाइज, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। गाइज तपाईँ पनि आरामै होला, म पनि आरामै छु। गाइज आज म जान लागेकी छु मेरा माइती घर लुङ्ग्रा। यहाँ चाहिँ गाडीमा ठाउँै नभएर यसरी पिचापिच गरिखेर जान लागेका छौँ हामी। यहाँ पछाडि कति धेरैजना छन्, देखा कति छन्, ओहो। यहाँ यसरी चेपाचेप गरिखेर जान लागेका छौँ, धेरै नै गाह्रो छ।
लात भिडियो भएर
मेरी छोरी
आरू खाना आइजायो भने, आरू खाना आइजायो भने जस्तो हो कि
यहाँ बसेकी छ यिनी।
भाइरल मात्रै छ नि।
परे नि मेरी छोरी ऐनामा कसरी देखिएकी छ यहाँ। छोरी आस्मो कहाँ हेऱ्यौ तिमीले?
गाउँघरका झाले साइत हुन्थ्यो क्या, सबैले चेप्पा चेप गरिखेर यसरी जानु पर्थ्यो। अरू गाडी नभएका दिन एकै गाडी भएका दिन यसरी हो जानुपर्ने। कोही माथि छतनी बस्छन्, कोही पछाडि बस्दा छन्, अगाडि दुईजना बस्ने ठाउँ चार पाँचजना बसेर जानुपर्ने।
अब चाहिँ हामी लाग्यौँ हाम्रा गाउँ लुङ्ग्रातिर। आज चाहिँ नयाँ बाटोमा आएका छौँ। नयाँ बाटोमा कस्तो हुने हो क्या, बाटो अलि अप्ठ्यारो छ कि कस्तो छ। तमी कहाँ जाने हो त हजुर?
मैले चार पाँचचोटि सोद्धा भन घर कहाँ हो केही भनेन। लास्टमा पछि भन्यो क्यामेरा देखेपछि हाम्रा मान्छे डर मानेला क्या पो देख्या। धेरै पछि मेरो घर माथि चौरपाटी हो भनेर भन्यो बिचारीले।
भन्दा माथि त्यो जाने बाटा, रोड काटे बाटा, जाने बाटा कि भित्र हो कि क्या हो त?
क्या खस्यो
ए त्यो राहुलको घर छ नि त्यहाँ माथिनिर। ए हुन्छ,
ल हेर, यस्तो डेन्जर बाटो छ।
यही भएर भने।
यस्ता डेन्जर बाटोमा लिने ड्राइभरलाई पनि मान्नै पर्छ।
ल
ल हेर यो बाटो कस्तो छ।
बिचरा न बाटो त कस्तो छ हेर पनि डरको मन्नु यो। यहाँ म आउन पनि कति डर लाग्ने। यो बाटोमा कहिले आउँदैन थियो गाडी, परको बाटो जाँदो थियो। आज कहाँबाट यही बाटोमा ल्याएर बवालको मन्नु भने पर त्यो पल्ला बाटो निका बाटोमा जाली हान्न लागेका रहेछन्, गाउँ त बिग्रिएर। त्यही भएको हुनाले आज यही बाटोमा ल्यायो। डरले मरिगएँ म त। ल हेर हेर्नु बाटा कसान ठाउँ ठाउँ गाडी रोकेर जानु पर्दो। याउँदा खाल्टा माउँदा खाल्टा, याउँदा ढुङ्गा वाउँदा ढुङ्गा, निकरी बनाएका नै रोड। गाडी नै उल्लेखेर परेन एकजना भाइ ढुङ्गा फाल्न लाग्यो। के गर्नु त, हाम्रा देशको समस्या यसै छ, गाडी नै ओल्लिखेर ढुङ्गा फाल्न जानु पर्दो। ठाउँ ठाउँ गाडी रोक्नाले घामले मरिगयौँ हामी त। यसरी भित्र उस्से जस्ता भइगयौँ। बिचरा मेरी छोरी त झन् कसी भइगयो हेर न।
गाइज म पुगिहालेँ मेरा माइती घर। अब माथि रोडै छु, अब त यहाँबाट लाग्दछ 5 मिनट जति तल झर्न। यहाँ चाहिँ सबै छन्, तले भाउजू छन्, मम्मी भाउजू तिनीहरू सबै पछाडि बसेका छ, अगाडि ठाउँ छैन। यी बजै छन्, यी तले नि हाम्री दमेनी आमा छन्, यहाँ अगास्याकी बजै हाम्री प्यारी।
दुमेने माछा तलेमा मेरा भदु तले मेरा भदु छन्।
तले भदु भने आया क्या छ, भदु सन्चै निकै छ भाग्यमानी। कहिले आएछ बम्बईबाट?
यहाँ यहीको लान्ने बनाउँदै निर्मला
ए अँ आइग्यौँ भदु।
आगे खाना।
बौरानी पनि गएकी साथै म मार्गु गएकी थिएँ।
अब हामी जाँदा घर।
बाख्रो मिमे अन्त उनी छोरी पहिलो माजु अघिबाटी आज कहाँ गयो?
यहाँनिरबाट 5 मिनट लाग्दछ तल जान। आज मेरी छोरी र मैले सेम सेम कलरको लुगा लगाएको छु होइन बेबी?
बेली गएकी म मार्गु।
ल तले बजाइले अन्नी ल्याएको रहेछ भरे दिन लागि, बाँड्न लागि यिनी अहिले।
बाबर ल्याएको नै जे दियो त्यहीसँग नि बाबर ल्याएका छैनन् मागी तर्फे त बाबरले भन्नु।
ल ल तल हामीलाई दिने न, हामीलाई दिने न।
रेखा बुत
यिनलाई हाम्रा लोकल हाम्रा गाउँले भाषामा लाउन भन्दा हन्, लाउन भन्दा हन् क्या यिनलाई, पुरी लाउन लाउन बाबा।
तपाईँ त
ल ल ल मेरो छोरी पनि खाने भनिदिएँ।
रेखा बुको र मेरो कस्तो भयो यसो तल त्यसो गाउँ हप्रे यसो वन मु तलु मार दाइ थुनी के उनु हप्रे दाइ थुनी
यति बसिकन खान लागेका छैन। बले भाउजू भने भाउजूलाई त सन्चो छैन जस्तो छ क्या भाउजू।
मेघाको दलो लागेको देखेन त
ए हाम्रा ए माथि ओडबाडा बस्ने मान्छेले सबले एउटा लुगा सुकाउन हालेका छन्। लुगा सुकाउन बनाएको छ एउटा डोडो। अब चाहिँ हामी यहाँबाट जान लाग्यौँ। तैँले मेरी मम्मीको भारी हेर, त्यसो गरु त केही छैन, अब तिनीहरू भुजा सुजा क्या क्या हुन् त पसलका सामान। यसरी जान लाग्यो आउँदा अब 5 मिनट जति लाग्दछ आउँदा जान। यस्तो छ बाटो, ल हेर बाटो।
तेरो यो सुटी बनेर मलाई
वाइ चुटे गाँसो फुक्यो कि के भयो?
को अब के पो भयो थाहा छैन।
टमले बाँध्न जानेको नै कि टुटी गयो अरे। ढार नि बाँधेको रहेछ त,
नाइ बा बाँध्नु त बाँधेकी छ हेरे।
ढार नि बाँधेको अनि केले बाँधेको छ त्यो? ल हेर
मेरी मम्मीको ढङ्ग।
आउँसिला पुनीको रहेछ यो बिचरा
मेरो मम्मीको ढङ्ग हेर त्यो। अब निकरिब नबानेपछि त्यसो नै हो त।
चिर्रियो
खै चिरिरहेको होइन त। ए त्यहाँनिर च्यात्या रहेछ।
चिर्रियो
प्योर सुती हो नि त, त्यही भएर यो प्योर सुती भएर आउँदै जाने अब चाहिँ।
पखन काखी काखी त कसी छ
ऊ त बाबु खै त निकी छौ कि के भन्ने हामीले हामी दमेनी आमा म निर्मला हुँ रायना। अँ निकी छु, तमी निकी छ? अब यहीँ नाच्ने भने निकी छ यहाँ। लौ त गयौँ, पछि भेटुली।
आऊ जाऊ।
ल
म त गोरु भाँडा पनि
ल हामी यसरी जान लागेको छु।
यो 6 किलो पुग्नु
यहाँ आएर ब्याग बोकी छोरीलाई बोकी हात उधै के हुन् के हुन् सामान बोक्पा गरी जान लागेको छ। यहाँ त बाटो त कसो छ हेर न यो। आइया। ल अब घर पनि पुग्दा हेर कति राम्रो छ यहाँको। आफ्नो आफ्नो गाउँ भनेको गाउँै हुँदो रहेछ। कस्तो यहाँ आएर चिसो हावा आइहाल्यो अहिले।
कि यहाँ कति चिसो छ बा। त्यो साँपो त बहुत चिसो
यहाँ साफेभन्दा त यहीँ लुङ्ग्रा चिसो छ, हावा पनि कस्तो चिसो आइहाल्यो यहाँ त। त्यो साफे त गर्मीले बसिसकिँदैन।
चौरपाटीको गाउँ कति चिसो
यहाँ फर्स्टमा चाहिँ बज्याइको घर आउँदछ हाम्रे। फर्स्ट बज्याइसँग भेट हुँदछ सधैँ। आइया हेर हेर बाटो कसो छ त, यस्तो अप्ठ्यारो छ बिचरा।
मलाई चकचक हुँदो चकचक सेतो न
मेरो नयाँ चुन्नी फटाइदियो नि त आज तैँले। ल अझै तल सर न, तल यति भाउजू पनि रहेछ नि। ढुक गर भाउजू।
भाग्यवानी
ल माइजूलाई जी गर।
भाग्यवानी
अरे हाम्रा बाजे बजे बसेका छन् नै थिए। ढोक गरे बाजु। ल हजुरबालाई जी गर।
जिगर जिगर
अस्मिता सबैलाई जी गरिदिछ। ढोक गरे बाजे।
भाग्यवान भयो दाजु भाग्यवान होला, यत्नो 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 होला है, यो यत्नो
ल जी गर। अरू निकै छ बाजे बजै? निकै छ हो?
निकै छौ। कहाँ थियो, कहाँ बसेको छ लाइनमा, कहाँ कुराँदैछ?
भिडियो बनाउनु लाग्यो कि? फुपू कहाँ छन् त?
बाइक
म आएँ दिनु गएँ।
आज गएन अठान।
कहिले आउने हुन्?
कहिले पाउने हो?
ल पछाडि आउली तैँले गयौँ।
आजा एकाली।
बाई बाई गरिदियो अब।
Bye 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 bye.
अरे नि हाम्रा नाना काका लट्ठी टेकी टेकी आउनु लागेको छैन। हामी अहिले यहाँ पुग्यौँ ती पछाडि त एक्लै आउनु लागेका। हेलो सर, अब यता फर्क।
भाग्यवान
ल दिदीसँग पनि भेट भयो। अब कति पछि भेट भयो? अघिल्लोचोटि आएका बेला थिए कि नै दिदी यहाँ
नाइ भेटाएन मैले।
भेट भएन, हाम्रो लेखक गएकी थियो। ल
तै त परे आएका भन्दै
ल गाइज, म मेरा गाई माइती घर पुगेँ। अब म चाहिँ मेरा माइती घर पुगिगएँ। त्यो गाडी नि घामले मरिगयौँ, यति टाइम लाग्यो। त्यो तलको बाटो बिग्रिया भएर अर्को बाटो आयो, यति घाम भइदियो नि।
यति गाह्रो भयो त नि आउन। आजको यात्रा त एकदमै कठिन थियो होइन छोरी? मेरो छोरीलाई त कति घाम भएपछि पसिना पसिना आएका थिए बिचारीका। ल बुवा कहाँ गएका छन् त? नै देखेन। हेर त माउ, कहाँ छ माउ? परे यहाँ पनि माउ रहेछ नि त। हेर त बिरालोको चल्लो।
गाउँको पानी ल्याउँ है, गाउँको पानी ल्याउँ है, चिसो खाउने।
ल क्या छ त असुफो, निकी छ के? कहाँ गई सीमा फुच्चीमा? ए सीमा, ल बाई बाई, पछि आउनु है एकछिनमा। बुवा क्या छ खबर तम्रो? निकै छ? हेलो बुवा, क्या छ, निकै छ क्या? बोल मन के हेर्दा हौ त क्यामेरामा बो।
अब निकै छौ कि भन्थ्यो, अब देख्ती छ निका ननिका, अझ निकै छौ कि।
निकै छु भन न त अनि।
ए धौलिया यहाँ आ, यहाँ बा, ओए लोटायो यहाँ बा, आइजा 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 आगाने
क्या छ तम्रो खबर खाबर? बरे बुवा नातिसँग खेल्न ठिक्कै।
आ। अब खबर क्या, कुखुरा मासु आउँदैछ, दाल भात पका, उसलाई सुक्खा बना।
तम्ले पकाएर खुवाउनु पर्यो नि त छोरीलाई,
कहाँ मेरो हातले त हुँदैन खाना हुन,
होइन नि त? माइती गरेर आएपछि छोरीलाई पकाइ पुकाइ खुवाउनु पर्यो नि त बुवाले।
मेरो हातले त केही पनि हुन्न खुवाउने कुरा, काम हुँदैन।
बसी बसी खाने मात्रै बुवाको काम होइन?
बसेर खाने बस, मुखमा भात खाने।
मुखती राख्नुपर्ने सबै चिज तम्रो होइन? खाएको थाल पनि नधुने यस्ता त मेरा बुवा छन्। माइती गरेर आएपछि अनि बुवाले पकाएर खुवाउनु पर्यो मिठो मिठो खाना भनेर आएकी म त।
कहाँ खाना पकाएर खुवाउँछौँ हामी, पाहुनाले बनाउने खाने, मेरो भोकाइ पर्ने, मलाई त त्यो मतलब छैन होइन गाने।
त्यो जाँदा त अहिले।
ए गाने, तेरा मलाई भात पकाइ खुवाउनु पर्ने हुँदै। ए यहाँ ल्या, यहाँ ल्या, यता
मेरी छोरीले पनि साथी पायो बाबुलाई।
आ।
मा
छुइने राखेलेमा।
गाइस बुवाले चाहिँ अब आफै पकाएर खानु भन्यो होइन, पकाएर नखुवाउने रे।
ए
रात पनि पर्न लागिसक्यो, अब खाना पकाउँदो भए अब भोलि भेटुली गाइस।
त्यो जग जग राख, फुटा होला। यहाँ बा जग आक्का वे तँ त हाली अनि हान्दा हान बाज्या।
आजका लागि बाई बाई। ल बुवा बाई बाई गरिदिनुहोस्, गरिदियो अब।
ल bye.
Bye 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 bye.